सोध्नु पऱ्यो नि।
आजको यो विशेष के कार्यक्रम लिएर आज तपाईँहरू यो वीरपाडाको पथेर साथीमा भेला हुनुभएको छ?
नमस्कार डुवर्स र हाम्रो सबै मिडियाका प्रतिनिधि भाइ बहिनीहरूलाई धन्यवाद। र आज हामी यहाँ डुवर्सको गोर्खाहरूको एकताको कुरा गर्न आएको थियौँ। डुवर्सको गोर्खाहरूको समस्याको चिन्तन मनन गर्न यहाँ हामी भेला भएका छौँ। डुवर्सको तिनैवटा थुम्का, पूर्व, मध्य र पश्चिम डुवर्सको सबै सामाजिक कार्यकर्ताहरू, हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू यहाँ भेला भएर चाहिँ हामीले चाहिँ हाम्रो मौलिक अधिकारको निम्ति, हाम्रो सामाजिक उत्थानको निम्ति हामीले के गर्न सक्छौँ र कसरी गर्नुपर्ने र कहिले गर्नुपर्ने, कहाँ गएर गर्नुपर्ने, त्यस सभाको चिन्तन मनन गर्न चाहिँ हामी यहाँ कुनै राजनीतिक बैठक होइन, यो कुनै धर्मको बैठक होइन, यहाँ कसैलाई गाली गर्नु आएको होइन, कसैलाई हामीले दोषारोपण गर्नु आएको होइन, कसैलाई टिप्पणी गर्नु, यो सिर्फ गोर्खा भएर हामी सुदूर अरू जस्तै जातिहरू गोर्खा आफ्नो जातिको लागि अगाडि आउँछ, त्यसरी नै हामी यहाँ हामीहरू सम्पूर्ण सिर्फ डुवर्सको गोर्खा भएर हामी भेला भएको छौँ।
के कारण लिएर चाहिँ विशेष चाहिँ अब गोर्खाहरूको यो भेला हुन आज आवश्यकता परेको छ?
हामीले डुवर्सको गोर्खाहरूले हेर्नुहोस् त, अब दार्जिलिङले त्यति साह्रो सुविधाहरू पाइरहेको छ, अरू जातिहरू त्यसरी सुविधा डुवर्समा पनि अरू जातिहरू त्यसरी सुविधा पाइरहेको छ। हामी पनि यो देशको नागरिक हो, हामी यो देशको, यो राज्यको, पश्चिम बङ्गाल राज्यको हामी एउटा नागरिक हौँ, हामी नागरिक हौँ, हामी देशको नागरिक हौँ, मूल निवासी हौँ। हामी यो देशलाई हामीलाई अगाडि बढाउनु विकास गरेर हाम्रो पनि अभिज्ञता छ, हाम्रो पनि योगदान छ भनेर हाम्रो पनि विकास, हाम्रो पनि उत्थान, हामी पनि राष्ट्रिय धारामा बग्नुपर्छ भनेर हाम्रो पनि विकास र डुवर्सको गोर्खाहरूको पनि सुरक्षा, मौलिक अधिकार र राजनीतिक अधिकार अगाडि आओस् र बढोस् र प्राप्त होस् भनेर चाहिँ हामी यहाँ भेला भएको हो। र हामीले अहिले भर्खरै हामीले डुवर्सको गोर्खाहरूको तिनवटा थुम्का, जस्तै मध्य डुवर्स, पश्चिम डुवर्स, पूर्व डुवर्सको तिनवटा थुम्का संयोजकहरू कन्भेनरहरू हामीले चुनेर चाहिँ हामीले एउटा अस्थायी कमिटी, टेम्पोररी कमिटी गठन गरेको छौँ। यो तिनवटा कमिटीले, यो तिनवटा थुम्काले आगामी दिनमा गएर आफ्नो आफ्नो क्षेत्रमा गएर, आफ्नो आफ्नो इलाकामा गएर, कस्बामा बस्तीमा गएर, गाउँमा, टी गार्डनमा गएर हाम्रो डुवर्सको गोर्खाको समस्याको बारेमा बताउँछन्, यसको आवश्यकता, आजको मितिको आवश्यकता उद्देश्यको बारेमा बताउँछन् र उहाँहरूले त्यो जग्गामा गएर कमिटी गठन गरेर भविष्य हामीले ठुलो अस्थायी रूपमा, स्थायी रूपमा चाहिँ हामीले केन्द्रीय समिति हामी गठन गर्नेछौँ। र आजले चाहिँ आजको यस सभाले, यस चिन्तन सभाले चाहिँ हामीले चाहिँ चारवटा कमिटी गठन गरेका छौँ। केन्द्रमा अस्थायी टेम्पोररी कमिटीमा चाहिँ हामीले चाहिँ सबै क्षेत्रमा समेट्न कोसिस गरेका छौँ। जो छुटेका छ पछिबाट गएर उहाँहरूलाई हामीले हाल्नेछौँ। सर्वप्रथममा केन्द्रीय समितिमा सदन मोक्तान उहाँ आफै, त्यसपछि भूतपूर्व कप्तान खगेन्द्र शर्माज्यू हुनुहुन्छ, त्यसरी नै किरण उपाध्याय हुनुहुन्छ, त्यसरी नै हाम्रो सञ्जीव गुरुङ भाइ हुनुहुन्छ, आशा बमजन बहिनी हुनुहुन्छ, किस्मत प्रधान भाइ हुनुहुन्छ, अमिर सुब्बा हुनुहुन्छ, वरुण थापा हुनुहुन्छ। केन्द्रीय समितिको अस्थायी टेम्पोररी कमिटीहरू फिलहाल। र त्यसरी नै पूर्व डुवर्सबाट जो हाम्रो कन्भेनरहरू चुन्नु भएको छ, हाम्रो नितु राणा बहिनी हुनुहुन्छ, हाम्रो मनोज श्रेष्ठ भाइ हुनुहुन्छ, हाम्रो सुरज रोका हुनुहुन्छ, र त्यसरी नै मध्य डुवर्सबाट दुर्गा छेत्री हुनुहुन्छ हाम्रो, त्यसपछि चाहिँ हाम्रो उमेश प्रधान भाइ हुनुहुन्छ, त्यसरी नै विनोद मोक्तानजी हुनुहुन्छ, सङ्गीता शर्माजी हुनुहुन्छ। त्यसरी नै पश्चिम डुवर्सबाट हाम्रो विक्रम भुजेल भाइ हुनुहुन्छ, अमृता राई बहिनी हुनुहुन्छ, सबिन छेत्री भाइ हुनुहुन्छ र सुमित थापा भाइ चाहिँ आज हामी यो सभाले सर्वसम्मतिले नियुक्त गर्नुभएको छ आगामी एक महिनाभित्रमा काम गर्नको निम्ति। र यो डुवर्सको गोर्खाको समस्याको चिन्तन र मनन गरेर ढुकुढुकी गरेर रूपरेखा भिजन डकुमेन्ट बनाउनु।